ओम शान्ति। कस्तो लागिराखेको छ? रमाइलो लागिराखेको छ कि शनिबार पनि छुट्टी पाएन भन्ने लागिरहेको छ? ओके, म सुरुमा धेरै लामो लिँदैन, समय अलिकति बितिसकेको छ। त्यसैले कस्तो लाग्छ तपाईँहरूलाई? पढाइ जरुरी छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? छ जस्तो लाग्नेले हात उठाउनुहोस् त। कस्तो गजब छ है, पढाइ जीवनमा अत्यन्त जरुरी छ, तर प्रब्लम यहाँनिर छ, पढ्नै मन लाग्दैन। जो सबभन्दा जरुरी चिज हो त्यो त मन लागे कति राम्रो हुन्थ्यो है, तर त्यही चिज पढ्नु मन लाग्दैन। फेरि खेल्न रमाइलो लाग्छ, घुम्न लाग्छ, घुम्न गइहाल्ने, उस्तै पऱ्यो एक्जामको दिनमा पनि फिल्म हेर्न, गेम खेल्न, सब चिज गर्नु मन लाग्छ, तर पढ्न टिभी हेऱ्यो निद्रै लाग्दैन। किताब हेर्ने बित्तिकै आँखा पिरो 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 भएर आइहाल्छ। के होला है, मान्छेलाई निद्रा लागेन भने स्लिपिङ ट्याब्लेट खानुपर्छ, हामीले किताब छोयो कि निद्रा लाग्न सुरु गरिहाल्छ। अब के गर्ने त होइन? र यो विषयमा हामी चर्चा गर्नेछौँ। अझ तपाईँहरू मध्येमा गीत गाउन आउने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। गीत गाउन आउने उहाँले कसैलाई बोलाउनु भएको कि गीत गाउन आउँछ भनेर उठाउनु भएको? ए, बोलाउनु भएको। अच्छा अच्छा, अरे वाह, नाच्न मन लाग्ने हात उठाउनुहोस् न। वाह, ठिक छ। तपाईँहरू राम्रो डान्स गर्नुहुन्छ भने हाम्रो यहाँ प्रोग्राम चल्छ बिहान बिहान, एकदम हामी यस्तो गीतमा डान्स गर्न चाहन्छौँ भनेर कुनै स्कुलबाट भन्यो भने हामी त्यो पनि अवसर दिन्छौँ है। ओके, अनि खेल्न मन लाग्नेले एकचोटि हात उठाउनुहोस् न। अच्छा, घुम्न मन लाग्नेले? वाह, कस्तो घुमाइ, जुरुक्क उठेर हो कि अलि टाढा टाढै हुन्छ नि? यस कसै कसैको सोच त्यो नेपालभन्दा बाहिर कोही गएको पनि छैन, खासै पूर्वाञ्चलबाट पनि बाहिर गएको छैन, कहीँ पनि वर्ल्ड टुर घुम्न मन लाग्ने हुन्छ। यो सबै चिज पुरा हुनसक्छ तपाईँको है। तपाईँको वर्ल्ड टुरको घुमाइ होस् या सबै नभने पनि धेरैवटा देश, अर्को प्रशस्त पैसा होस्, एउटा कार होस् है, करोडौँको ब्याङ्क ब्यालेन्स होस्, राम्रो एउटा घर होस् भन्ने त लाग्छ होला नि होइन? त्यो सबै पुरा हुनसक्छ, सबै पुरा हुनसक्छ आजको। अच्छा, आज कसैको बर्थडे परेको छ, जन्मदिन कसैको? आज कसैको पनि जन्मदिन परेको छ भने हात उठाइदिनुहोस्। कसैको पनि परेन? केक खेर जाने भयो नि त। यस्तो कसैको पनि परेन? केक चाहिँ त्यसै जाने भयो। संजोगले आज चाहिँ मेरो बर्थडे होइन रहेछ। ओके, ल ठिक छ, आज कसैको पनि बर्थडे परेको रहेछ, ठिक छ। कार्यक्रमको विषय छ meditation for betterment in life है। जीवनलाई नै कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, त यो विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, लाइफमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ? तपाईँ आरामले बस्नुहोस्, यहाँ खिचेर चाहिँ पछि रेकर्डिङ पाउनुहुन्छ है, एकदम अफ गर्नुहोस्, फ्री भएर बस्नुहोस् है। जीवनमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ? सिरियस हुनुभयो के के भइदियो हजुर? के भन्नुभयो? अच्छा, सफल हुन चाहनुहुन्छ? सफल हुन चाहने एकचोटि हात उठाउनुहोस् है। म सफलताको सूत्र बताउँछु तपाईँहरूलाई है, सिम्पल सूत्र बताउँछु, यसले तपाईँलाई धेरै ठुलो सफल हुनुमा मद्दत गर्छ। हामी जब कसैको सफलताको बारेमा सुन्छौँ, हामीलाई यस्तो लाग्छ कि हामी पनि त्यस्तै हुन पाऊँ है।
कसैलाई खेलाडी मनपर्छ कि फलाना जस्तै, फुटबल हेऱ्यो भने मेसी जस्तो होस्, रेस्लिङ हेऱ्यो भने रोमन रेन्स जस्तो, ब्रक लेस्नर जस्तो है, जोन सिना जस्तो। त्यस्तै फिल्म हेऱ्यो भनेदेखि चाहिँ शाहरुख खान, अमिर खान, सलमान खान जस्तो है, राजु घले जस्तो होइन, अथवा हिरोइन है फलाना फलाना हिरोइनहरू जस्तो, या कुनै साइन्टिस्टहरू हेऱ्यो भने त्यस्तै हुनु पाए त भन्ने लाग्छ। तपाईँलाई थाहा छ एउटा कुरा, सफलताको पहिलो सूत्र के हुन सक्छ? जो मैले सुरुमा म ओम शान्तिमा आउँदा मैले सुनेको थिएँ, त्यहाँ लेखिएको त्यो पढेको थिएँ। जति पनि विश्वमा सफल व्यक्तिहरू छन् उनीहरूको एउटा सूत्र छ, उनीहरूले कहिले पनि आफूले गर्ने कामलाई पोस्टपोन गरेन। आजभन्दा पछाडि गर्नुपर्ने काम जति पनि हुन्छ त्यसलाई सबभन्दा बढी उनीहरूले के गर्दो रहेछ, आजै सकेसम्म आजै भ्याउनु। अनि आज कतिखेर स्टार्ट गर्ने भन्दाखेरि अहिले है। हिन्दीमा भनाइ छ, म सुरुमा आउँदा देखेको थिएँ, अभी नहीं तो कभी नहीं, if not now then never. तर हाम्रो बानी के छ, कहाँ अझै यत्रो दिन छ होइन, अझै गरमला गरमला भन्दा भन्दा थुपार्दै राख्छ। जब टिचरले यो च्याप्टर इम्पोर्टेन्ट छ है भनिरहेको हुन्छ, भन्छ कि भन्नुहुन्छ कि भन्नुहुन्न? इम्पोर्टेन्ट छ भने हामी के गर्छौँ, थोरै भोल्युम कम गर्नुहोस्, टिक लगाउँछौँ अनि IMP, अनि अहिले पढ्न हुन्न, पढे भने सन्चो हुन्न भने जस्तो राख्छौँ है। सरले एकदमै इम्पोर्टेन्ट छ भने फेरि के गर्छौँ हामी त्यसलाई VVI। अनि पढ्दै पढ्दैन, अनि मलाई सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट थाहा छ भन्छ। अनि इक्जाम आउनुभन्दा अगाडि चाहिँ है, अनि स्मार्ट स्टुडेन्टहरूले के सोचिरहेको हुन्छ, म अबको 6 महिनापछि यस्तो मेहनत गर्छु, यस्तो मेहनत गर्छु, म सबलाई टप दिन्छु भन्छ। अनि 6 महिना बाँकी रहेछ, उसले फेरि अर्को सोच्छ, अर्को कमिटमेन्ट गर्छ, 3 महिनापछि म यस्तो कभर गर्छु, यस्तो मेकअप गरिहाल्छु, सबलाई म टप गरिहाल्छु, म क्लास टपर बनिहाल्छु भन्छ। जब 3 महिना बाँकी रहन्छ फेरि भन्छ 2 महिना, 2 महिना है, रातको 11 बजीसम्म पढ्छु, बिहान 5 बजीसम्म उठ्छु भन्छ, उठेर पढ्छु भन्छ। जब 2 महिना बाँकी रहन्छ, 1 महिना म टिभी पनि हेर्दिनँ, फेसबुक पनि चलाउन, कहीँ घुम्न पनि जान्न भन्छ है। अनि 1 महिनापछि तँसित नोट्छ, तँसित नोट्छ भन्दा भन्दै समय जान्छ। अनि अन्तिम अन्तिममा जब इक्जाम आउने दिन हुन्छ, पढ्छ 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 पढ्छ, घुस्दै घुस्दैन, पढ्छ पढ्छ, यत्रो वर्षभरिको किताब एउटा च्याप्टर बल्ल बल्ल घोकेर कण्ठ भन्न 10 भइसक्यो, अर्को च्याप्टर घोक्दा घोक्दा 12 3 बजिहाल्यो, 3 सर। अनि भ्याउँदै भ्याउँदै अनि के चिट सार्ने कि के गर्ने, अनि कता कता पिसाब लागेको जस्तो आत्तिको जस्तो है, कता कता के के हो के के हुन्छ। अनि लास्टमा आएर के भन्छ, मेरो त बुद्धि छैन भन्छ। असफल व्यक्तिहरू कामलाई थुपारेर राख्छ। यो फर्मुला जीवनमा सफल हुनु छ या असफल हुनु छ, यही एउटा चिजलाई ध्यान दिनुहोस्। तपाईहरूलाई ए प्लस ल्याउनुमा कसैले पनि रोक्न सक्दैन। बुद्धि नभएको होइन, बुद्धि छ। अहिले तपाईहरूलाई पढाउने टिचरलाई र तपाईँलाई सँगसँगै मोबाइल दियो भने टिचरलाई बरु त्यो चलाउन आउँदैन, तपाईँहरूलाई कुन कुन एप डाउनलोड गर्ने हो, कुन कुन गेम निकाल्ने हो, कहाँ के चलाउने हो, सबै आउँछ। उस्तै पऱ्यो भने सरलाई यसो गर्नु सर, यसो गर्नु, यसो गर्नु भनेर सिकाइदिइसकेको हुन्छ। नभएको होइन, बुद्धि छ, तर बुद्धि हामीले के गर्यौँ, प्रपर ठाउँमा युज गरिराखेका छैनौँ। हो, बुझिरहनु भएको छ? अनि एक्जामको दिनमा अनि फेरि यसो गर्छ, सरस्वती मातालाई, हे सरस्वती माता पास होस्। अनि एक्जामिनेसन हलमा पुगेपछि के गर्छ फेरि थाहा छ, अर्को कमिटमेन्ट सुरु हुन्छ। हिजो बेलुका पढ्न त पढेको आएन के, हिजो बेलुका अर्को साल यस्तो मेहनत गर्छु, यस्तो मेहनत गर्छु भन्छ, नेक्स्ट इयर यस्तो मेहनत गर्छु भन्छ। अनि एक्जाम जसो तसो दियो आयो, त्यसपछि जुन दिन रिजल्ट आउँछ त्यो दिन चाहिँ यस्तो गर्छ, मतलब क्रस फिङ्गर गऱ्यो भने त्यो नम्बर पनि थपिएर आउला जस्तै गरेर कि रिजल्ट आएर पास भयो भने त्यो एक्जामिनेसन हलमा गरेको कमिटमेन्ट सिद्धियो है। यस्तो हुन्छ कि नै? अक्सर स्टुडेन्टहरू यो गल्ती गर्छ। बुझिरहनु भएको छ? सफल हुने व्यक्तिहरूले कहाँबाट सुरु गर्ने कि उनीहरू कहिले पनि पोस्टपोन गर्दैन। अब तपाईँहरू सफल हुने भन्नुभएको छ कि नहुने भन्नुभएको? अब कहिलेदेखि पढ्ने कि चैतको अब इक्जाम आउने आउने बेलामा है, बुझिरहनु भएको छ? जहिले पनि अहिले गर्नु। अब तपाईँ सफल हुने हो कि असफल हुने हो भन्ने कुरा भोलि बिहानैबाट थाहा हुन्छ। सफल हुनेले के गर्छन् बिहान बिहान र असफल हुनेले के गर्छन् है त? बिहान उनीहरूले चाँडै अलार्म लाउँछ, कोही 4 बजेको कोही 5 बजेको अलार्म लाउँछ। अनि क्र क्र बजेपछि सफल हुनेहरू जुरुक्क उठिहाल्छ, बाँकीले के गर्छ? सिद्ध। मम्मीले आएर उठ उठ तैँले उठाइदिने भने मम्मी 5 मिनट 5 मिनट 5 मिनट उठ्यो भने त्यो सफल हुने लक्षण हो। 5 मिनट सुत्छु भन्यो भने बस सम्झिनुहोस् त्यो सफल कहिले जिन्दगी हुँदैन। पिसाबले च्यापेको हुन्छ तैपनि यता फर्किन्छ, यस्तो गाह्रो भएर जान्छ, फेरि यतापट्टि फर्किन्छ, तर उठ्दैन, अल्छी लागेर टोइलेट लगाइसकेको हुन्छ, दबाएरै बसिरहन्छ, दबाएरै। अनि अलि वर्षपछि त्यो टोइलेटै त्यो ब्रेनले सूचना दिँदा दिँदै पनि उसले नमानेपछि अब दिनै छाड्छ अनि उसको टोइलेट नै हुँदैन। 2 दिन 3 दिनपछि टोइलेट जान्छ। त्यो निशानी हो अल्छीको निशान। अब आफैले आफैलाई चेक गर्नुहोस्। अनि पछि पछि त्यो दिशा भित्रभित्र सुकेर कुहिएर बाहिर निस्किने बेलामा त त्यो कोतरेर घाउ बन्छ अनि दिशाबाट रगत आउँछ, त्यसलाई भन्छ पाइल्स। त्यहाँसम्म हुन्छ। अब सफल हुने कहिलेदेखि थाहा हुँदो रहेछ? भोलि बिहानबाट थाहा हुन्छ। भोलि बिहान कति बजेको अलार्म लाउने? अझै 4 बजे भन्ला कि भनेको त अझै 5 बजे अरे। ल, 5 बजेको अलार्म मात्रै लाउने हो कि उठ्ने पनि? बस तपाईँ उठ्नु सक्नुभयो भने तपाईँले जिन्दगी जित्नुभयो। उठ्नु सकेन, पहिलो स्टेपमै तपाईँ हार्नुभयो। जो सुरुमै हार्छ ऊ जिन्दगी भर हार्छ। बुझिरहनु भएको छ? सुन्नुभयो कि बुझ्नुभयो? हेलो, बुझ्नुभयो? सफलताको सूत्र। अर्को सफलताको सूत्र हो कि मैले के के गर्नुपर्छ भन्ने कुरा जति हामीलाई जानकारी हुनु जरुरी छ, त्योभन्दा पनि बढी जरुरी छ कि मैले के के गर्नु हुन्न। बुझिरहनु भएको छ? भर्खरै के के भन्यो भने अक्सर सबभन्दा बढी त्यो व्यक्ति सफल हुन्छ जे गर्नुपर्ने काम हो त्यो गर्न जति जरुरी छ त्यो आधा मात्रै सफलता हो। तर के गर्नुहुन्न भन्ने यदि नलेज उसमा छ र उसले त्यो गर्न नहुने चिजलाई गरेन भने त्यो 100% सफलता हो। कसरी? हामीलाई थाहा छ कि पढ्नुपर्छ, पढ्नुपर्ने कुरा थाहा छ, हामी पढ्छौँ पनि, तर के गर्नुहुन्न भन्ने थियो कि मोबाइल धेरै चलाउनुहुन्न, टेलिभिजन धेरै हेर्नुहुन्न, कार्टुनमा धेरै बुद्धि लगाउनु हुँदैन, भिडियो गेम बढी खेल्नु हुन्न, यो खेल्नु जो गर्नुहुन्न भन्ने छ नि, त्यसको चाहिँ हामीलाई एक त नलेज छैन, भएर पनि हामी त्यसलाई के गरेर आउँछौँ, अत्यधिक प्राथमिकता दिन्छौँ। जति गर्नुपर्ने काम हो त्योभन्दा पनि बढी गर्न नहुने काममा हामीले समय दिइरहेको हुन्छ। एकचोटि चेक गर्नुहोस्। अक्सर विद्यार्थीले राम्रो गर्न नसक्नु, राम्रो नम्बरले राम्रो मार्क्स ल्याएर पास हुन नसक्नुको पछाडि कारण नै हो कि गर्न नहुने काममा सबभन्दा बढी समय दिन्छ। सो चेक गर्नुहोस् आफूलाई। सो कलेज स्टुडेन्टको हो तपाईँहरू जो हुनुहुन्छ, जो आउट ड्रेसको हुनुहुन्छ, कलेजको हुनुहुन्छ है, याद गर्नुभएको छ? जे गर्नुपर्ने काम हो नि त्योभन्दा नि गर्नु नहुने काममा हामी म्याक्सिमम टाइम दिन्छौँ। घुम्नमा, पिकनिक, साथीसँग गफ, होइन, नयाँ नयाँ ड्रेसअपमा, आजकल त साथी साथी भेट भयो भने अरे कस्तो राम्रो जुत्ता कहाँ किनेको रे, मान्छेको त इज्जतै छैन, जुत्ताको त्यत्रो इज्जत। यति कुरो यो ब्याग कहाँ लिएको, मलाई पनि यस्तै चाहिएको थियो है। हेयर स्टाइलमा राम्रो राम्रो ड्रेस लगाउनुमा नै ठिक छ, त्यो पनि आफ्नो ठाउँमा ठिक छ, तर बढीभन्दा बढी हामी त्यस्तोमा दिन्छौँ। मुभी हेर्नमा शनिबार फलान ठाउँमा, नेक्स्ट स्याटरडे फेरि अर्को ठाउँमा जाने, घुम्न जाने प्लानिङ है। उस्तै पऱ्यो भने झन् कलेज स्टुडेन्ट बेलुका बेलुका अब त हामी अलिकति ठुलो भइहाल्यो भने यसो गर्नमा होइन, यसो चियर्स है। मतलब जहाँ मैले समय दिनुहुन्न, मलाई थाहा पनि छ, नलेज नभएको होइन, नलेज छ। प्रत्येक चुरोटको बट्टामा लेखिएको हुन्छ smoking is injurious to health, फेरि पनि मान्छेले पिइराखेको छ। किन? चुरोट क्या शानले पियो, फलाना हिरोले पियो, बस त्यो हामीलाई पनि पिइरहेको। अब आजकल त भाइहरू मात्रै होइन, बहिनीहरू पनि चाहिँ पिउँछन्। किन भन्दा अब अहिलेको जमानामा अलिकति हुनुपर्छ, दिनुपर्छ। कहिलेकाहीँ मैले त्यो कुनै के लिएको अरे, ब्ल्याक के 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 भन्दो रहेछ त्यो पनि है, चट्ट लिएको, अथवा अलिकति वाइन चिसो, यो वाइन त सफ्ट हो कि केही फरक पर्दैन होइन, अलिअलि त चाहिहाल्छ। बियर कहिलेकाहीँ त हो नि, कहाँ त्यसो जिन्दगीमा अहिले पनि नगरेर कहिले गर्ने होइन भने अनि चुस्सो चुस्सो लिइहाल्ने। यसको मतलब जे गर्नुपर्ने हो त्योभन्दा बढी हामीले के चिजलाई बढी प्राथमिकता दिइरहेछौँ, के गर्नु हुँदैन। फेसबुकमा एकछिन त हो नि भन्छ, एकछिन हुँदा हुँदा रातको 11-12 बजिसक्यो, 1 बज्न लागिसक्यो, तैपनि छोड्नु मन लाग्दैन। युट्युब नराम्रो होइन, तर हेर्दा हेर्दै चाहिने चिज जति हेर्नुपर्ने हो त्योभन्दा 80% बढी हामी नचाहिने चिजमा हामी हेरिरहेछौँ। हेलो, बुझिरहनु भएको छ? सो तपाईँहरू आफै ध्यान दिनुहोस्, तपाईँको सफलतालाई कसैले पनि बाधक बनेको छैन। तपाईँको ह्याबिट हो नि, तपाईँको आदतले तपाईँको सफलतालाई रोकिरहेछ। बुझिरहनु भएको छ? बस थोरै आफ्नो ह्याबिटलाई चेन्ज गर्नुहोस्, आदतलाई चेन्ज गर्नुहोस्, नछोड्नुहोस्। टिभी हेर्नुहोस्, मुभी हेर्नुहोस्, घुम्न पनि जानुहोस्, पिकनिक पनि जानुहोस्, रमाइलो पनि गर्नुहोस्, गीत पनि गाउनुहोस्, नाच्न पनि नाच्नुहोस्, खेल्न पनि खेल्नुहोस्, तर ह्याबिटलाई थोरै चेन्ज गर्नुहोस्। जस्तै यहाँ सानो सानो भाइ बहिनीहरू बसिरहनु भएको छ, तपाईँहरूलाई रक्सी मनपर्छ? मन पर्दैन? तपाईँलाई रक्सी मन पर्दैन? अल्कोहल मन पर्दैन? बियर मनपर्छ भइहाल्यो, बियर यस्तो बेला बेला मनपर्छ? चिसो हुन्छ, खान मन लाग्छ? ए तितो भनेपछि चाखिसकेको रहेछ। ओके, एनिवे हो, भाइले सही कुरा गर्यो कि सुरुमा खाने बेलामा भाइले भने तितो लाग्छ, खानु मन लाग्दैन, मनै लाग्दैन। रक्सी खाएको मान्छे आयो भने पनि गनाउँछ, हो कि होइन? ठ्याक्क यस्तो गनाएको भन्छ। चुरोट खाने मान्छे आयो भने कोही कोहीले धुवाले पनि यस्तो गर्छ सुरुमा। तर गजबको चिज के रहेछ भने त्यो नराम्रो गनाउने चिज पनि किन मान्छेले खाइराखेको छ त, किन पिइराखेको छ त भन्दा कुनै पनि चिजलाई हामी बार बार गर्छौँ भने त्यो हाम्रो ह्याबिट बन्छ, त्यसलाई भन्छ संस्कार। जस्तो मैले कहिलेकाहीँ देख्छु कि घरमा कसैको घरमा कोही अलिक गाउँबाट या कुनै अलिक पहाडी एरियाबाट कोही त्यस्तै बिचरा गरिबको बच्चाहरू हुन्छ, कोही कसैको घरमा लिएर राखेको हुन्छ, सहयोग पनि गर्ने, स्कुल पनि पढ्ने, उसलाई टिभी हेर्न लाउनुपर्छ। पहिलो दिन सिरियल हेर्नु भन्यो भने उसले यस्तै हेर्छ, अल्छी लाग्छ, गएर सुत्दिन्छ। भोलिपल्ट ले हेर्न भन्यो भने पनि उसले त्यसलाई खासै मजा आउँदैन। तर 2 महिनापछि त्यो घर जानुपर्छ, कुन सिरियल पछि कुन आउँछ, कुन पछि कुन आउँछ, जम्मै त्यसलाई थाहा भइसकेको हुन्छ। यसको मतलब कुनै पनि चिज जब ह्याबिट बन्छ, संस्कार बन्छ, त्यो इजी हुँदो रहेछ। बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? म सिम्पल तरिकाले तपाईँहरूलाई बताउँदैछु। कहिले क्रिकेट नहेरेको मान्छेलाई क्रिकेट हेर्न लगाउँदा टिभीमा यसो गरे टुक्क हानेको छ, मनै लाग्दैन। क्रिकेट के हेरेर आउला त्यस्तो गेम जस्तो लाग्छ। तर हेर्दा हेर्दै यसो गऱ्यो भने 1 रन, यसो गरेर दुईचोटि गऱ्यो भने 2 रन, टक्क हानेर बाउन्डरी क्रस गऱ्यो भने 4 रन, त्यो बाउन्डरी नागेर गयो भने 6 रन, सबै कुरा जानेपछि खेलाडीहरू पनि चिन्न थाल्छ। आफूले मन परेको खेलाडी टक्क फिल्म हेर्ने, के अरे त्यही क्रिकेट हेर्नेवाला हेर्छ हेर्छ हेर्छ, अनि यहाँबाट अर्को टिमले टक्क हानेर पुरा खेलाडीहरू यसो गरेर दौड्दा यहाँ बसेर भनेर आउँछ। अब यहाँ बसेर क्याच भनेर त्यहाँ क्याच हुने हो र? तर इन्ट्रेस्ट हेर्नुहोस् है, जब कुनै पनि चिजको ह्याबिट बन्छ नि तब त्यति इन्ट्रेस्ट हुन्छ। कहिले फुटबल नहेरेकोलाई फुटबल हेर्न लाउनुहोस्, उसलाई मजै आउँदैन। तर जब उसले बार बार फुटबल हेर्न थाल्छ, गेमको रुललाई बुझ्छ, रुल्स बुझ्छ होइन, अनि त्यसपछि उसले त्यो गेम हेर्न थालिसकेपछि अब कस्तो हुन्छ एक दिन जब वर्ल्ड कप भन्छ, आफ्नो टिम आफ्नो पार्टी, टी सर्ट पनि त्यस्तो लगाएर हिँड्छ, बार्सिलोना रे अनि कुनै के रे है, टक्क जसको छ आफ्नो है, कोही अर्जेन्टिनाका सपोर्टरहरू अर्जेन्टिनाको लाउँछ, कोही आफ्नो आफ्नो के, तेरो र मेरो झगडा उस्तै पऱ्यो भने अनि यहाँ ट्याक्क बस्छ। जब नजिक छोलालाई त हान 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 भन्छ। अब यहाँ हान भनेर उहाँ गोल हान्न, यहाँ हान भनेर त्यति सजिलो छ। अनि गोल हानेर बाहिर गएन भने इस गर्छ, जित्यो भने त्यसरी खुसी पार्टी, हार्यो भने पुरा मुड अफ, मेसीले गोल हाल्यो, पुरा स्याड भइरहेछ। अलि दिन त भात खान पनि मन लागेन अरे, कस्तो रुनु मन लाग्यो अरे ऊ आएर। किन? इन्ट्रेस्ट। इन्ट्रेस्ट कसरी बढ्यो? ह्याबिट। बुझिरहनु भएको छ? सिम्पल। कहिले कुनै पनि चिज जब बार बार गर्छ नि ह्याबिट बन्छ। कहिले दोहोरी गीत नसुनेको मान्छेलाई दोहोरी गीत मनै पर्दैन, तर दोहोरी गीत सुन्दै गयो सुन्दै गयो, बेलुका बेलुका टक्क खाएर गएर त्यसै पनि क्या नाचिरहेको हुन्छ रेस्टुरेन्टमा दिनका दिन। कसैलाई पप मनपर्छ त कसैलाई ऱ्याप मनपर्छ है, ह्याबिट हो। कसैलाई आधुनिक मोडर्न सङ्ग्सहरू बढी मनपर्छ, कसैलाई लोक, कसैलाई दोहोरी मनपर्छ। ह्याबिट। हामीले कस्तो ह्याबिट बनाउने, बस त्यति मात्रै कुरा हो। तपाईँहरूलाई अहिले मैले जतिसुकै पढ्ने टिप्स दिएँ भने पनि त्यो टिप्सले तपाईँलाई अलि दिन मात्रै काम गर्छ, तर तपाईँले ह्याबिट बनाउनु भयो भने जिन्दगीभर काम दिन्छ। बाँकी आफै बुझ्नुहोस्। थोरै नराम्रो ह्याबिटलाई आफै चेन्ज गर्नुहोस्। जो मेरो जीवनमा चाहिएको सफलता के हो, म बोर्ड राखेर तपाईँहरूलाई दिनभरिको वर्कसप भएको भए म एउटा एउटा चिज लेखेर म तपाईँहरूलाई बताउँथेँ, तपाईँहरूबाटै त्यो कुरा निकालेर म बताउँथेँ, तर त्यत्रो लामो समय हाम्रो छैन, हामी अर्को ठाउँमा पनि जान्छौँ। त्यसैले बस आफू घरमा जानुहोस्, लेख्नुहोस् तपाईँको जीवनको एम के हो, लक्ष्य के हो। डान्स गर्न मन लाग्छ, गर्नुहोस्, नरोक्नुहोस्। नाचेरै दुनियाँले चिन्छ कि है, टेलिभिजन सोहरूमा वर्ल्डले चिन्छ। एउटा डान्सर अहिले एउटा केटाले सिम्पल एउटा खुट्टाको स्टेप माइकल ज्याक्सनको स्टेपलाई गरिरहेछ, ओहो ज्याक्सन बाबा, बाबा ज्याक्सन रे है, क्या हिट भइरहेको छ टिकटकमा पुरा उसको फलोवर्सहरू। एउटा सिम्पल एउटा नाच्ने स्टेप, एउटा सिम्पल स्टेप गर्नेलाई पनि वर्ल्डले चिनिरहेको छ। अलिकति राम्रो गीत गाउन जानेलाई फलाना आचार्य भने नि हजारौँ मान्छेको भिड लाग्छ। कला नराम्रो होइन, अगाल्नुहोस्। कसैको आर्ट हुन्छ है, चित्र बनाउनेमा, जे तपाईँको खुबी छ, जे हुनर छ, त्यसलाई ब्रेक नगर्नुहोस्, त्यसलाई कन्टिन्यू गर्नुहोस्। तर हाम्रो प्रब्लम कहाँनिर छ कि मलाई नाच्न आउँछ भनेपछि नाच भनेपछि जहाँ पनि पुग्ने, पढाइलाई चाहिँ वास्तै नगर्ने है। अब मलाई गीत गाउनु आउँछ भने गीत गाउनु भनेपछि जहाँ पनि पुगिहाल्ने, अनि टेलिभिजनसम्म त्यही सिङ्गिङ प्रोग्रामहरू मात्रै हेरेर बसिरहने, गीत गाउने, किताब चाहिँ छुँदै नछुने है। अक्सर विद्यार्थीले यहाँनिर गल्ती गर्छ। त्यसैले मेरो जीवनको लक्ष्य के हो, म के बन्न चाहन्छु र मैले गर्न खोजेको के हो, कुरा के हो। कसैको राम्रो आवाज छ, ऊ सिङ्गर बन्न चाहन्छ, तर अप्सनल पनि राख्नुहोस्। सिङ्गर म बनिहालेँ भने त मलाई देशले चिन्छ, तर म बन्न सकिनँ भने त्यसको लागि अप्सन राख्नुहोस्, त्यो हो पढाइ। त्यसैले कहिले पनि पढाइलाई ब्रेक नगर्नुहोस् है। रेस्लिङ हेर्नुहुन्छ धेरैले, जोन सिनालाई चिन्नुहुन्छ? जोन सिनाको एउटा स्लोगन छ, के छ? Yes, never give up. So कहिले पनि पढाएर नछोड्नुहोस्। पहिले कतिजना हुन्छ फर्स्ट इयर पढेको ब्याक लाग्यो, अनि त्यसपछि त मलाई इक्जाम दिनै मन लागेन।
अनि छोडिदियो। अनि 5 वर्ष 7 वर्षपछि त्यसपछि के पढ्ने, बरु बेलैमा पढाइ भए हुँदो रहेछ भन्ने। त्यसो हुनाले सानो सानो चिजमा आत्तिएर डराएर गिभअप नगर्नुहोस्। तपाईँ जेसुकै गर्नुहोस् तर पढाइलाई कन्टिन्यू गर्नुहोस्। बुझिरहनु भएको छ? हेलो है? त्यसैले के गर्नुपर्छ त्यसलाई हेबिट बनाउनुहोस्। जे गर्नुहुन्न नि त्यो गर्नु नहुने चिजलाई नगर्नुहोस् भन्दिनँ, कम गर्नुहोस्। के गर्ने? कम गर्ने। जस्तो तपाईँले फेसबुक चलाउनुहुन्थ्यो दिनमा 4-5 घन्टा, कसै कसैको आदत हुन्छ छिनछिनमा हेरिहाल्ने, छिनछिनमा हेरिहाल्ने कि मतलब कसैले गरेछ कि मैले अस्ति भर्खर खिचेको फोटो अपलोड गरेको कतिजनाको लाइक आएछ, त्यो एकैचोटि बेलुका हेरे पनि थाहा हुन्छ कि, तर छिनछिनमा कहिले गरेँ कसैले पनि गराएर रहेछ। मैले फलानाको फोटोको मैले कस्तो लाइक कस्तो राम्रो कमेन्ट गरेको थिएँ, मेरो त गर्दै नगरेर रहेछ। पख्न त्यसलाई उस्तै पऱ्यो भने फोन गरेर क्या तेरो कमेन्ट चाहिँ अर्को पालि पाउलास् नि तैँले, मेरोमा गर्नु पर्दैन सम्म पनि भन्न भ्याउँछ कि मेरो फोटोलाई कमेन्ट गरेन। कसैले कमेन्ट गर्दा पनि खुसी, ओ my God oh my God, अघि भर्खर अपलोड गरेको 50 जनाले लाइक गरिसकेको छ अरे, एकदम मक्क परेको छ। फेसबुकमा मलाई कतिजनाले लाइक गरेछ भन्नुभन्दा पनि मेरो बिहेभियरलाई, मेरो नेचरलाई मेरो मम ड्याडले मन परेको छ कि छैन, लाइक गरेको छ कि छैन त्यहाँ हेर्नुहोस्। कहिलेकाहीँ हामी लाइकको चक्करमा बस घर परिवारलाई वास्तै गर्दैन, जसले विदाउट फी है, कस्तो गजब छ हाम्रो नेचर हेर्नुहोस् त। कोही रेस्टुरेन्टमा जान्छ, पानी ल्याएर दिन्छ, सान दिएर thank you रे। ममले घरमा बिहानदेखि बेलुकासम्म भात पकाएर दिएछ, खाना दिएछ, तरकारी दिएछ, अचार छ, तरकारी मिठो भएन रे। त्यहाँ रेस्टुरेन्टमा जब कि हामी उसलाई पे गर्छौँ त्यहाँ चाहिँ thank you रे। ममलाई कतिचोटि thank you भन्यो लाइफमा? कहिले सधैँ नभने मिठो बनाउने दिनमा हक गरेर thank you मम कस्तो मिठो भनेको भए सायद ममको मन पनि कति खुसी हुन्थ्यो होला है। बुझिरहनु भएको छ? ड्याडले फी तिर्दिनु भयो, thank you dad भन्यो। मलाई मेरो बर्थडेको दिनमा गिफ्ट चाहिन्छ, चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, नत्र घुप्प फुलेर बस्छु है। मैले पकेट मनी बचाएर मेरो मम या ड्याडको बर्थडेमा happy birthday dad, happy birthday mom, happy birthday grandpa भन्यो। हेर्नुहोस् त हामी कति स्वार्थी छौँ। बुझिरहनु भएको छ मैले भन्न खोजेको कुरा? म यो भन्दिनँ कि साथीलाई टाइम नदिनुहोस्, दिनुहोस्। जति साथीको लागि तपाईँले 2 घन्टा टाइम दिनुहुन्छ भने 15 मिनट हजुरबाबा र हजुरआमालाई दिनुहोस्। एउटा कुरो हजुरबाबा हजुरआमाले केही कुरा सुनाउनु भने बाबा हामीलाई सबै थाहा छ, सिकाउनु पर्दैन भन्छ है, हामीलाई सबै थाहा छ, सिकाउनु पर्दैन। अनि टिचरले पढाएको चाहिँ बुझ्दै बुझ्दैन फेरि, त्यहाँ चाहिँ जम्मै थाहा छ, यहाँ चाहिँ किन थाहा भएन है। बुझिरहनु भएको छ मैले भन्न खोजेको कुरा? सो कहिलेकाहीँ तपाईँको ग्रान्डफादर ग्रान्डमदरलाई पनि एकछिन बस्दिनु। जस्तो मेरो आफ्नै भोजे हुनुहुन्थ्यो, भोजेको जब म जान्थेँ मलाई थाहा छ त्यही हिजो भन्नुभएकै कुरा आज पनि उहाँले भन्नेवाला छ, अस्ति भनिसक्नु भएको छ मलाई त्यही कुरा रिपिट गर्नेवाला छ, थाहा छ। तर पनि म जान्थेँ, म गर्थेँ, बजे बजे ढोगिदिएँ भन्थेँ। अनि म बस्थेँ, बजे सन्चै हुनुहुन्छ, खाना खानुभयो, यस्तै गफ गर्थेँ। 10-15 मिनट बजेको बकबक सुन्नुपर्छ मलाई थाहा छ, तै पनि म आरामले सुनिदिन्थेँ। अनि उहाँले पछि के भन्नुहुन्थ्यो, मेरो कुरा कसैले सुन्दैन, तैँले मात्रै सुन्छस्। किन? बिहानदेखि बेलुकासम्म बिचरासँग बोल्ने मान्छे छैन। कोही बोल्छ भने रिसाएर बोलिरहेको छ। मन उहाँहरूको पनि छ, भावना उहाँहरूको पनि छ। 1 मिनट बच्चामा जब हामीलाई खाना आउँदैन थियो, हाम्रो मुखमा हाम्मा बाबु र हाम्मा नामो मामु नानु भनेर कैयौँ पटक खुवाएको थियो। आज एक चम्चा भात खुवाउने हामीलाई फुर्सद छैन। जब हजुरआमा हजुरआमाले औषधि खान बिर्सिन्छ, खाँदाखेरि हात काम्छ, त्यतिखेर मैले एक चम्चा खाना खुवाइदिएको भए ठिक छ, 10 मिनट लाग्ला, 15 मिनट लाग्ला। बच्चामा हामीले छरेर खाँदाखेरि उहाँहरूले कहिले गाली गर्नु भएन, तर आज हामीले कति छरेर खाएको, अलि राम्रोसँग खानु न भन्छ। बिचराको हातले साथ दिइराखेको छैन। हामीले कहिले त्यहाँ ध्यान दिन्छौँ? बुझिरहनु भएको छ? सानो सानो कुरामा चेन्ज ल्याउनुहोस्, परिवर्तन ल्याउनुहोस्।
सानो सानो केही गर्नु पर्दैन, बुढाबुढीलाई धेरै चाहिँदैन, उनीहरूको हात समातिदिनुहोस्। कहिलेकाहीँ टाउको दुख्यो भन्यो भने अलिअलि टाउको यसो गरिदिनुहोस्। हिजो हाम्रो दिसा पिसाब कहिले पनि घिन मान्नु भएन, सोर्नु भयो। आज हजुरबाले पिसाब कस्तो गराएको, राम्रोसँग पिसाब गरेर फ्लस गर्नु जान्दैन। हिजो हामीले पिसाब गर्ने बेला भन्नुभएको थियो उहाँहरूले, दिशा गर्ने बेला भन्नुभएको थियो, घिन नमानी नमानी सोरेको थियो। तर आजकल हामीलाई उहाँको छेउमा जान पनि गनाउँछ। सो चेन्ज ल्याउनु हेबिटमा जति हामीलाई बचपनको गर्नुभएको थियो त्यति केही न केही हामी उहाँहरूको लागि गरौँ। सानो सानो कुराबाट चेन्ज ल्याउँ। मम्मी बिहानदेखि बेलुकासम्म खटेको छ, तपाईँलाई थाहा छ? हामीलाई सन्चो छैन भने हामीलाई सन्चो छैन भनेर खाइदिन्छ। तर थाहा छ तपाईँले कहिलेकाहीँ मम्मीले टाउको दुख्यो ढाड दुख्यो भनिरहनुहुन्छ, फेरि पनि हाम्रो लागि चिया नास्ता खाना बनाउनुहुन्छ। मम्मी हजुर रेस्ट गर्नुहोस् न, आज म बनाउँछु भनेर हामी कतिचोटि भन्छ। टाउको दुख्यो, ए अँ छिट्यो खेल्न गइहाल्यो। बुझिरहनु भएको छ? यसो सानो सानो चिजमा ममलाई तरकारी चलाउनुमा, तरकारी काट्नुमा सपोर्ट गर्नुहोस्। न एक रुपियाँ स्यालेरी लिनुभएको छ, न कुनै भत्ता लिनुभएको छ, न हामी उहाँलाई पेन्सन नै दिन्छौँ। तपाईँ हाम्रो सानो साथ र सहयोगले पनि सिम्पल अङ्कमाल गर्दै थाकेर मम्मी बिहानदेखि बेलुकासम्म सन्चो छैन, फेरि पनि हामीलाई बिहानै बिस्तरमा चिया नास्ता खाना सबै कुरो उस्तै गऱ्यो भने लुगासम्म धोइदिनुहुन्छ। तपाईँहरूलाई थाहा छ यहाँ कसैले मिठो खानेकुरो ल्याएको, कसैले चक्लेट दियो भने ओ thank you भन्छ, कप्पै खाइहाल्छ। तपाईँले याद गर्नुभएको छ तपाईँको ममलाई जब कसैले मिठो कुरा दिन्छ के गर्छ? तपाईँलाई नराखिकन कहिले नि खानुहुन्न। सो यही अन्तर छ मम्मी र बुझिरहनु भएको छ? सो उनीहरूको फिलिङ्सलाई पनि बुझ्नुहोस्। सानो सानो कुरा चित्त बुझेन, रिस उठ्यो, घुप्प गोबरमा च्याउ फुल्यो जस्तै फुल्यो गयो, हात पनि नखाइकन सुत्यो। मैले खाना नखाँदा ममको मनमा कस्तो फिलिङ भयो होला? मेबी रातभरि सुत्न सकेको छ। तर भोलि बिहान पनि मैले घुर्की लडाइराखेको छु। उस्तै गऱ्यो भने मरिदिन्छ नि थाहा पाउलोस् बुढी भनेर धम्की दिइरहेको छ है। कैयौँले त्यस्तो गर्छ। सोच्नुहोस्। त्यसैले सो हमेसा आफ्नो फ्यामिलीको, संसारको बुझ्न सकेन, कमसेकम आफ्नो जन्म दिने बाबुआमाको त फिलिङ्सलाई बुझ्नुहोस्। बुझिरहनु भएको छ? हेलो। सो सानो सानो कुरामा हेल्प गर्नुहोस्, सिम्पल। कहिलेकाहीँ घरमा त्यस्तै हुन्छ, मम ड्याड त्यस्तै हुन्छ। मम्मी बेचारा यहाँ खाना बनाइरहेको, तरकारी पकाइरहेको हुन्छ, तरकारी काट्नु पऱ्यो हतार भइरहेको हुन्छ, उतातिर चिया पकाउनु भन्छ, चिया बसाल्ने हुन्छ, उतातिर मोटर पानी सिधै अन गरिराखेको हुन्छ। अब यहाँ चिया बनाउनु लाग्यो, त्यही बेला मोटर पानी धर्र खस्दियो, दौडेर गएर त्यो मोटर अफ गर्ने बेलामा यहाँ दुध उम्लेर पोखियो। सानो काम मोटर अन गर्न अफ गरिदिनुमा, यो सिम्पल चिया पकाउनुमा सायद हामीले हेल्प गरिदिएको भए है, एउटा सानो बच्चाले पनि गर्न सक्छ यति काम। यो होइन कि यो काम भनेको किचन डिपार्टमेन्ट भनेको लेडिजको मात्रै होइन, भाइहरूले पनि गर्न सक्नुहुन्छ। सो सानो सानो चिजमा ल्याउनु सक्छ। तपाईँलाई यस्तो लाग्छ कि तपाईँले फ्यामिलीसँग बस्ने हेबिट बनाउनु भयो भने नि तपाईँलाई साथीसँग घुम्दा जति आनन्द लाग्छ नि, तपाईँको मम ड्याडसँग, तपाईँको बाजे बाजे हजुरबा हजुरआमासँग बस्दा पनि त्यत्तिकै रमाइलो लाग्छ।